भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी। आँखा त्यो बन्द त्यो मुस्कान मन्द त्यो उसको सुगन्ध त्यो मुटु जससँग भो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ HD TV Nepal. HD TV नेपालमा इन्टरटेनमेन्ट खालका गीत सङ्गीतसँग रिलेटेड, कलाकारितासँग रिलेटेड र अनेक विभिन्न सूचनाहरूसँग रिलेटेड भएर विभिन्न खालका भिडियोहरू प्रस्तुत गरिरहने क्रममा आज म कलाकार सम्बन्धी केही भिडियोहरू प्रस्तुत गर्न गइरहेको छु। गायिकालाई मैले आजको गेस्टको रूपमा राखेको छु। आजको गेस्ट मेरो लागि विशेष हुनुहुन्छ र तपाईँका लागि पनि विशेष पक्कै हुनुहुनेछ। सामाजिक सञ्जालमा तपाईँले धेरैभन्दा धेरै रुचाउनु भएको, धेरैभन्दा धेरै उहाँको आवाजलाई मन पराउनु भएको, धेरैभन्दा धेरै तपाईँ उहाँका फ्यानहरू हुनुहुन्छ भने म नाम गोप्य राख्दिनँ। रचना रिमाल मसँग आजको गेस्ट हुनुहुन्छ, म उहाँलाई स्वागत गर्दैछु। आउनुहोस्, स्वागत गरौँ। यति बेला म रचनालाई स्वागत गर्छु। स्वागत छ रचना।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
पछिल्लो चरणमा गीत सङ्गीतसँगै तपाईँको परिचय धेरै जोडिएको कारणले म गीत सङ्गीततिर नै कुराकानी गर्छु। काठमाडौँ विशेष गीत रेकर्ड गर्नका लागि आउनुभएको कुन तिजको गीत अथवा अरू गीतहरू?
अरू अरू गीत हो, अब मोडर्नहरू खालको होइन, त्यो आधुनिक त्यस्तै खालको।
यो वर्ष तिजको गीत नआउने भयो कि क्या हो?
ला मेरो ए अँ त्यो चाहिँ थाहा छैन,
हजुर, तिजको गीत अहिलेसम्म गर्ने त्यस्तो प्लान पनि गर्नुभएको छैन कि छ, कसो छ, अब आउँछ भन्ने छ कि छैन?
प्लान छैन।
प्लान चाहिँ तिजको गीतको चाहिँ छैन।
हजुर छैन।
अनि कुन कुन गीत रेकर्ड गर्नुभयो? सुरुमा एउटा गीत सुनौँ न तपाईँले रेकर्ड गरेको।
लेखबेसीमा रमाउँछु म त गाउँकी छोरी, मन मिल्ने कोही भेटे कसौला पिरतीको डोरी, आमा बाबुकी प्यारी हुँ म एक्ली छोरी, लिन आउला ओ बाजा बजाउँदै सजाएर डोली। यो गीत चाहिँ है क्रिस पाण्डे दादाको सङ्गीत रहेको छ है।
ओके, ठिक छ। साह्रो मिठो गीत चाहिँ रेकर्ड गर्नुभएको रहेछ। कहिलेसम्म दर्शकहरूले हेर्न पाउने हो यो गीतलाई?
अब छिटै निस्किन्छ अरे, म यहाँबाट गएपछि 1-2 हप्तामा निकालिदिइहाल्नुहुन्छ अरे दादाले।
एक दुई हप्तामै दर्शकहरूले सुन्न पाउनुहुन्छ। रचनाको आवाजमा त गीत सुने पनि जति सुने पनि थाक्दैन, म पनि थाक्दैन। म पहिले नै भनेको छु, पहिलेको इन्टरभ्यूहरूमा पनि भन्दै आएको छु। र तपाईँ खास काठमाडौँ कहिले आउनुभयो, कहाँ कहाँ घुम्नुभयो काठमाडौँको ठाउँ?
काठमाडौँ अलमोस्ट सबै ठाउँ घुमिसकेँ म।
कहाँ कहाँ विशेष तपाईँलाई अलि रमाइलो भएको, फेरि अर्कोचोटि पनि जान पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेको छैन कुनै ठाउँ विशेष?
चन्द्रगिरी है, अनि चन्द्रगिरी, तारकेश्वर, अनि डोलेश्वर, अनि माता तीर्थ, अनि फन पार्क सबै घुमेको छ क्या। सबैभन्दा धेरै जान मन लाग्ने फेरि चाहिँ चन्द्रगिरी एकदम राम्रो लाग्यो।
फेरि जान मन लागिरहेको छ।
हजुर।
ओके, ठिक छ। अब चाहिँ कहिले फर्किनुहुन्छ? कोसँग आउनुभएको थियो काठमाडौँ?
म मामु र भास्कर श्रेष्ठ दादासँग आएको है, स्मार्ट नेपालको दादा हुन्छ। अनि अहिले गइसक्नुभयो, दादाले ल्याइदिनु भयो अनि जानुभयो।
तपाईँ काठमाडौँ आइसकेपछि अहिलेसम्म र आजको मितिसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो?
चारवटा।
चारवटा गर्नुभयो।
हजुर अँ दुईवटा चाहिँ नयाँ हो होइन, अनि दुईवटा चाहिँ फिमेल भर्जन हो।
Female version. Okay, ठिक छ। एउटा गीत सुन्छु म त्यही मध्येको फेरि एउटा।
कोसँग बोलौँ मनको गाँठो फुकाएर, तिर्खा तिर्खा बाँड्ने जमाना छ, तिर्खा बाँड्ने जमाना छ, पानी लुकाएर। यो गीत चाहिँ है गौरव दर्पण दादाको सङ्गीत रहेको छ, अनि नर्बु शेर्पाले एरेन्ज गर्नुभएको छ, अनि शब्द चाहिँ कृष्ण उदासीको रहेको छ।
ओके, ठिक छ। तपाईँ त यो गीत मात्र नभएर धेरै खालको गीत पनि गाउनुहुन्छ। म एउटा तपाईँको मुखबाट यति बेला लोकगीत सुन्छु। अहिले पछिल्लो चरणमा चौतर्फी चर्चाको शिखरमा पुगेको गीत पनि हो, प्रकाश दाईको गीत गलबन्दी। म यति बेला गलबन्दी सुन्छु।
हुन्छ हुन्छ। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, पछ्यौरी च्यातियो फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर।
पशुपति आउँदा चाहिँ तपाईँले पछ्यौरी ल्याएर आउनु भएन रहेछ, झन्डै पशुपतिमा चाहिँ पछ्यौरी लिएर आएको भए बाँदरले चाहिँ तानिदिन्थ्यो होला जस्तो लागिरहेछ। ओके, ठिक छ, साह्रै मिठो गीत गाउनुहुन्छ तपाईँले। अब तपाईँ एसईको रिजल्ट पनि आयो, केही स्ट्याटस पनि देखेँ, कुन ग्रेडमा आउनुभयो तपाईँ?
ए हजुर,
एमा आउनुभयो। कता कता दुःख हो कि जस्तो मैले सोचे जस्तो रिजल्ट आएन भन्ने जस्तो कुरा पनि थियो स्ट्याटस, त्यो चाहिँ खास के हो?
त्यही हो,
एकदमै मिठो गीत गाउँदै हुनुहुन्छ तपाईँले। अब म फेरि लगातार गीत नै सुन्छु। पछिल्लो चरणमा रेकर्ड भएका यी चार नयाँ गीतमध्ये फेरि अर्को गीत सुन्छु म यति बेला। कुन गीत हो?
त्यति दुइटा मात्रै क्या, अरू अरू नगाउने, एउटा एउटा भइसक्यो त, एउटा एउटा
अर्को गाउनु न। अमसँग। ल ओके, तपाईँले सबै खालका गीतहरू गाउनुहुन्छ। एउटा फिल्मी गीत सुन्छु यति बेला म।
हो। ए मेरो हजुर थ्रीको गाउँछु। लौ भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लेलालाई मैले नि जिते, जब उसँग दुई छेड भेटे, आँखा त्यो बन्द थियो मुस्कान मन्द थियो उसको सुगन्ध थियो मुटु जससँग भो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर हो मेरो उसलाई भेटेकोले।
ओके, यति बेला पूर्वमा चल्ने म एउटा गीत सुन्छु। फेरि म गीतसँगै धेरै परिचय राख्छु तपाईँको। तपाईँ गीत सङ्गीतसँगै रहेर तपाईँका केही कुराहरू हामी गर्छु र सँगै तपाईँको गीतहरू धेरै सुन्छु।
पूर्वमा
पूर्वमा चल्ने कुनै गीत एउटा।
गौरव दर्पण दाईको सङ्गीत होइन, यो पूर्वै रमाइलो भन्ने गाउँछु है।
ओके
चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
Okay, जता हेरे पनि हजुर पूर्वै रमाइलो हुन त पश्चिम पनि रमाइलै छ, यो काठमाडौँ पनि रमाइलै छ, भोलि गएर पोखरा पनि रमाइलो हुन्छ, सबै ठाउँ रमाइलो। तर यो गीतमा भनिएको शब्द। तिज पनि आउन थाल्यो, तिजका गीतहरू भट्टाभट बजारमा चलिरहेका छन्, नयाँ पुराना गीतहरू पनि चल्न थालिसकेका छन्, गाउन सुरु गरिसकेको छ। एउटा तिजको गीत अब तिज आउँदै गर्दा तपाईँलाई भेट्न पाइने हो कि होइन, तर अहिले चाहिँ तपाईँको मुखबाट एउटा तिजको गीत चाहिँ सुन्नुपर्ने भयो।
तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, गाउँ सहर घुमेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। Thank you.
तिजको व्रत बस्नुहुन्छ कि बस्नुहुन्न भनेर अहिले सोधिहालौँ।
बस्छु।
बस्नुहुन्छ?
हजुर,
नाच्नु पनि हुन्छ तपाईँ?
नाच्छु पनि।
गाउँतिर चाहिँ अब नाच्ने पनि हुन्छ, गाउने लगायत अब कार्यक्रमहरू पनि हुन्छन्, त्यहाँ पनि जस जानुहुन्छ।
हजुर हजुर।
ओके, ठिक छ, तपाईँसँग तिजमा भेट्न होला, त्यही भएर चाहिँ अहिले तपाईँको तिजपछि सोध्नुपर्ने कुराहरू अहिले सोधेको हुँ। यति बेला म एउटा मेलिना राईको एउटा मिठो गीत सुन्छु, तपाईँलाई मनपर्ने।
तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। यति नै।
ओके, तिमीले बाटो फेऱ्यो अरे। लगभग हामी अन्तिम चरणमा पनि छौँ, त्यही भएको कारणले अब तपाईँको आउने गीतले पूर्ण सफलताको कामना पाउन्, त्यसपछि तपाईँका पहिलेका गीतहरू पनि अझ प्रगतिको कामना, तपाईँको जति राम्रो काम गर्नुहुन्छ प्रगति नै होस् भन्दै अब भने अन्तिममा के भन्न चाहनुहुन्छ एचडी टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई?
एचडिटिभी नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई यो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो गीत छिटै आउँदैछ, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यति नै भन्न चाहन्छु। अनि मबाट केही कमी कमजोरी भएको छ भने माफी माग्न चाहन्छु, यति नै।
ओके, दर्शकहरू ज्ञानी हुनुहुन्छ र तपाईँबाट हुने कमी कमजोरीहरूको पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई रचना रिमालको यो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पठाउन पनि नभुल्नुहोला, जहाँ तपाईँले कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। राम्रो लागे राम्रै कमेन्ट गरिदिनु होला, सुधार्नुपर्ने केही कुराहरू छन् भने कृपया कमेन्ट गरिदिन हाल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरै लाइक गर्नुहोला, धेरैभन्दा धेरै माया साथ दर्शाइदिनु होला। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै चाहिँ गर्नुहोला। आगामी दिनमा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेका लागि पनि छुट्टिन्छौँ। बाई।